Welcome everybody, I'm Malvika and you're watching Nepal Minds. भर्खरैको क्लिपमा you saw a guy being slapped by a girl. What may be the reason behind? यसको रिजन हामी थाहा पाउने नै छौँ, but for that let's go through our social experiment. We set up our hidden cameras at various places of Kathmandu city. We have chosen some of the busiest places of Patan area. Also, all the locations are just few steps towards Police Beat. We chose such as we thought it would be easier for people to ask for help. Our actors, the girl in yoga suit and two boys are here ready for the street act. Our male actors pretended to be molesters and our female actor is here as a victim. The only motive of our social experiment is to see if our general public will step up to help the molested victim or just try to ignore and enjoy the scenario. Let us see what all reactions we get to witness.
पिङ्कको जमाना आएछ त है।
जमाना ग्रेको आइसक्यो के पिङ्कको हुन्छ?
के हेर्न पिङ्क हेर्न
ग्रे सब चिज हेर्नु पर्यो नि अब।
ठाउँमा हेर्न केही न केही गर्नुपर्छ भाइ।
बिचरा नयाँ अरे मुसुक्क हाँस्थ्यौ न, मुसुक देऊ न हामीलाई। छैन एउटा
तैँले हात मात्रै हाल, बाँकी हामीले गरौँ। मनिषले त हात पनि हालिसक्यो। अरे आइज न।
पछाडि अलिक मजाले बस्नु यार।
पछाडि मेरो बस्न त्यहाँ।
The situation was such created that our actor is completely uncomfortable and then she slapped one of our male actor. And now we were expecting for at least some reaction, but still nobody intervened.
के भयो त जिस्काउँदामा?
Here is a group of guys enjoying the situation and smiling at it rather than raising their voice. Instead, what we get to see is they simply walked out.
के भयो त जिस्काउनुमा के हुन्छ त? हेर्नु न जाउँ। काठमाडौँ नयाँ आउनुभएको छ नि, काठमाडौँमा नयाँ आएको नि, काठमाडौँमा नयाँ आएको नि, अब थप्पड पनि हालिसक्नु भयो।
पुरानो तिमीहरूलाई के मतलब?
म सिकाइदिन्छु नि काठमाडौँमा के कस्तो छ भन्नु।
के सिकाउनु? तिमीहरूले केही पनि सिकाउनु परेको छैन।
पुग्यो नि त।
Our actor now stood up for herself and told people that she's being molested by these guys and went out for help. But wow, nobody, literally nobody stood up to help her.
चिनो जानु गर्नलाई त हो।
यस एक्सपेरिमेन्टमा तपाईँले मोलेस्टर्स, मोलेस्टेड जस्ता वर्ड्स धेरै सुन्नुभयो होला। यसै क्रममा हामीले जनरल पब्लिकलाई मोलेस्टेसन भनेको के हो भनेर सोध्यौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
मोलेस्टेसन भनेको मतलब बोइजहरूले गर्ल्सहरूलाई टिज गर्ने टाइपको।
थाहा छैन त्यो त। बोल्न लजाएको।
प्रायः जसो चाहिँ टिनेज उमेरको बच्चाहरूलाई हुन्छ।
प्रत्यक्ष रूपमा संलग्न भएर आफैले चाहिँ उसलाई मतलब फिजिकल्ली चाहिँ हेरासमेन्ट गर्ने काम भयो।
केटीले नचाहँदा नचाहँदै केटाले जबरजस्ती गर्नु खोज्छ अथवा केटाले नचाहँदा नचाहँदै केटीले जबरजस्ती गर्नु खोज्छ, त्यो पनि यौन दुर्व्यवहार भयो होइन।
थाहा छैन।
अलिअलि त केही थाहा छ मोलेस्टेसन भनेको।
मोलेस्टेसन भनेको के भन्नु बुझिनँ कि मैले खास।
जिस्काउने अथवा टचिङ अथवा एनिथिङ के अब जसले गर्दाखेरि चाहिँ आफूलाई हुन्छ नि अलि सोसियली अक्वार्डनेस अथवा अरू नै फिल हुन्छ, त्यसलाई नै चाहिँ आफ्नो कम्फर्ट जोनबाट जब मान्छे बाहिर जान्छ नि त्यसलाई नै म चाहिँ मोलेस्टेसनको रूपमा लिन्छु।
सेक्सुअल ह्यारेसमेन्ट हो, जसैलाई नथाहा पाइकन छुने अनि आफू बेनिफिट लिने हैन, त्यस्तो गर्नेलाई मोलेस्टेसन भनिन्छ।
कसैलाई चाहिँ अब भर्बल अब्युज गरेको पनि मोलेस्टेसन लाग्न सक्छ, कसैलाई चाहिँ सेक्सुअल कन्टेक्स्टमै गएर पनि मोलेस्टेसन लाग्न सक्छ। जो आफ्नो विललाई, आफ्नो विलको अगेन्स्ट होइन कसैले आफूलाई हेरास गर्छ भने चाहिँ त्यसलाई चाहिँ मोलेस्टेसन हो भनेर पर्सनली चाहिँ मेरो डेफिनेसन छ।
Molestation is a form of sexual violence.
It's not necessarily extreme form of like the extreme forms like rape or like those things, but it is a kind of like an activity where somebody else's sexual rights are being violated.
यो त थियो पब्लिकको भनाइ। And then we went to some of the well-known faces of our country and asked them to what molestation is. Let's see what the explanation is.
कुनै पनि प्रकारको जस्तै जिस्काउने प्रवृत्ति, कसैलाई फिजिकली टच गरेर कुनै पनि प्रकारबाट यो मोलेस्टेसनको चाहिँ स्टार्ट हुन सक्छ।
इभ टिजिङ त यो कस्तो भएको छ नि, एउटा फ्यासन जस्तो थियो एउटा टाइममा, अहिले आएर त त्यति धेरै पनि देखिँदैन होइन। तर सायद मैले पनि कुनै समयमा त्यसरी जिस्काएँ होला क्या, यसो एक्ज्याक्टली त याद छैन, तर obviously I did tease girls कतै कतै जाँदाखेरि केही न केही कमेन्टहरू पास गरेँ होला। म आफैलाई पनि थाहा छ कि त्यो चिजहरू मस्ट बी समवेयर त्यो गरेँ जस्तो लाग्छ मलाई होइन। एन्ड अहिले आएर सोच्दाखेरि जब बुझ्ने अलिकति हुन थाल्यो नि, then after that चाहिँ कति चिजहरू हुन्छ नि अलिकति बुझ्ने हुने बित्तिकै when you think you're mature enough र त्यही चिजहरू you just suffering कस्तो हुँदो रहेछ भने चाहिँ you're working with your sisters and ठ्याक्क त्यही पोजिसनमा अर्को कसैले गरिदिन्छ नि, त्यतिखेर गाह्रो हुँदो रहेछ कि। एन्ड you know कि ओ मैले पनि त केही गरिरहेको छु। सोच्ने मान्छेले त्यसरी सोध्छ, नसोच्ने मान्छे झगडा गर्न जान्छ, त्यहाँ झगडा गर्छ जान्छ, अर्को दिन आफू त्यो ठाउँमा आफू बसिरहेको हुन्छ, अर्को गइरहेकोलाई जिस्काइरहेको हुन्छ।
मोलेस्टेसन भन्ने बित्तिकै अब अकर्डिङ टु मी मलाई माइन्डमा आउने भनेको चाहिँ फिजिकली अलिकति भनौँ न फिजिकली टिज गर्न खोजे जस्तो लाग्छ।
Molestation बारे धेरै कुरा गर्नु बाँकी नै छ। To know all, be back after this break. ब्रेकमा जानु अघि we got the definition of molestation. तर तपाईलाई थाहा छ के कस्ता गतिविधिहरू मोलेस्टेसनको अन्डरमा पर्छ र को को यसका शिकार हुन सक्छन्? We asked the same to few people. Here's what they say.
बाटोमा अपशब्दहरू बोल्ने हैन, अब त्यस्तै किसिमको व्यवहारहरू गर्ने।
केटा र केटी दुवैलाई मोलेस्टेसन हुन सक्छ, केटीलाई मात्र भन्ने होइन।
जुन छ नि फेक आइडीहरूबाट चाहिँ भल्गर फोटोहरू पिक्सहरू राखेर आफ्नो आइडीहरू बनाएर जुन केटाले केटीलाई, केटीले केटालाई पनि त्यो छ अहिले माहौल छ। तर कम्पेरिटिभली हेर्दाखेरि चाहिँ एज कम्पेयर टु लेडिजभन्दा जेन्ट्सले त्यसलाई चाहिँ गर्छ त्यो हिसाबले।
त्यही हो, आफ्नो प्राइभेट प्लेसहरूमा छुन्छन् अनि बसहरूमा पनि चढ्दाखेरि त्यो धकालिराखेको हुन्छ धेरै होइन, अनि बाटोहरूमा हिँड्दा पनि जहाँ पाए त्यही टच गर्न आउने कि। अनि
बसमा त अब बसलाई चाहिँ म यो सबै चाहिँ यौन दुर्व्यवहार भन्दिनँ, किनभने अब कच्चा कोचमा जानुपर्ने हुन्छ हामी होइन, उसले अब ब्रेक लाउँदा घ्याच्याक्क अगाडि आउँदाखेरि पनि अब उसलाई ठोकिन्छ, अनि त्यसले अब कसैले अब केटाले यस्तो गर्यो उस्तो कोही कोही केटाले नै भनिरहेको हुन्छ होइन, अनि कोही चाहिँ केटीले किन यो छुनु पाउँदैन यता भनिरहेको हुन्छ होइन। त्यो उसले यौन दुर्व्यवहार गर्न खोजेको पनि हुनसक्छ, नखोजेको पनि हुनसक्छ।
अब आजकल त केटीहरू पनि बिग्रिँदै गइसकेको छ, अनि केटीहरूले नि गर्न सक्छ नि मोलेस्टेसन त।
त्यस्तै अब पछाडिबाट समात्ने, त्यही भिडभाडमा अलिक फाइदा उठाउनु खोज्ने के, भिड भइरहेको बेलामा त समातिहाल्यो भने पनि अब झुक्केर भन्ने जस्तो हुन्छ नि त।
केटीहरूको पनि उत्तौलोपन भयो भने अलि धेरै दुर्व्यवहार हुन्छ।
कोही केटाहरू हुन्छ नि सोझो, अनि केटी चाहिँ हावा टाइपको भयो भने त देखिरहेको हुन्छ कि मतलब त्यसलाई अरूले मोलेस्टेसन भनेर चाहिँ भन्दैन, बट जसरी उनीहरू टिज गरेर हुन्छ त्यो केटालाई अनकम्फर्टेबल फिल भइरहेको हुन्छ, त्यही पनि त्यो केटीले गरेर हुन्छ कि।
जो मान्छे अब नेचरली नै पर्भर्ट हुन्छ होइन, उनीहरूले मोलेस्ट गर्छ, अथवा केटा होस् या केटी होस्, यसले म्याटर गर्दैन क्या।
केटा मान्छेले अर्कोलाई यसो टच गरेर बस्ने अथवा त त्यसलाई छोएर केही न केही हुन्छ जस्तो गरेर चाहिँ त्यस्तो चाहिँ हुन्छ।
त्यो सबैको फिलिङ एउटै त हो नि होइन, त्यही भएर केटीहरूको नि उस्तै फिलिङ हो, केटाको पनि, त्यही उनीहरूले पनि गर्न सक्छ, केटाले पनि गर्न सक्छ।
Touching someone or saying something to someone for like self-sexual gratification is what molestation is. I mean, that those acts basically. So it could include a wide number of things, like maybe you're rolling your tongue in the wrong way, or you're staring or leering at someone the wrong way. Those all come under molestation.
Molestation stories are stored in as a dirty secret. Why so? What do you think? Should one share about the molestation or not?
त्यो त भन्नु परिहाल्छ नि, अब आफू भिक्टिम भएपछि त प्यारेन्ट्सलाई नभने अब कसलाई भन्ने त।
अभियसली सेयर गर्नुपर्छ। अझ नेपाली कन्सेप्टमा के छ भन्दाखेरि त्यसलाई भन्नुहुन्न अरे कि बाहिर गएर।
त्यो त आफ्नो गल्ती हो नि, अब उनीहरूले भन्न सक्नु पर्यो नि त आफूलाई यस्तो भयो भनेर त।
यौन स्वीकार हुने व्यक्तिले चाहिँ कसैलाई भन्छ होला जस्तो लाग्छ भन्नुहुन्छ?
If they are brave enough to tell that, then they will obviously tell.
त्यो सकभर नगरेको राम्रो मेरो विचारमा, र भइहाल्यो अल अफ the sudden भइहाल्यो भने नभनिदिएको राम्रो, किनकि पर्सनल राइट र पर्सनल एउटा सोसाइटीमा भएको त्यो लेडी अथवा इभन बोइजको पनि एउटा रेस्पेक्ट जुन छ त्यो लस हुन सक्ने चान्स।
त्यस्तो व्यक्तिलाई चाहिँ खुलेर भन्नु होइन, आफ्नै सुरक्षा हो। त्यस्तो भन्दैमा उसको अब इज्जतमा त्यस्तो केही फरक पर्दैन।
यो एकदमै गाह्रो क्वेसन गर्नुभयो होइन। अब तपाईँ हाम्रो भित्र घट्दा पनि हामी के हुन्छ भने कतिपय चाहिँ हाम्रो इज्जत जोगाउन भोलि घर घरान नहोला भन्ने हिसाबले चाहिँ हामी लुगाउने गर्दछौँ। कतिपय अधिकांश मानिसहरूले चाहिँ नि यो घटनालाई बाहिर निकाल्न खोज्छन्, यसलाई दबाउन खोज्दैनन् र कतिपयले चाहिँ पावर माथि माथिबाट लगाएर माथि माथिबाट गर्ने गरेको छ। तर मेरो सोचाइमा चाहिँ यो गलत हो, यो हुनु नदिनु नै पहिलो चाहिँ प्राथमिकता रहन्छ भन्ने हाम्रो मान्यता भएको छ।
चुप्प लाएर बस्यो भने जसले गर्छ नि उनीहरूको हिम्मत बढ्ने भयो नि त। अब उसले त केही पनि बोलेन, म पनि अब यस्तो के गर्नु गरिदिइरहन्छौँ, उसले मेरो कुरा मानिरहेको हुन्छ भन्ने टाइपको सोच हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
सोसाइटी पनि ब्रोड माइन्ड हुँदै गइरहेको छ होइन। बट then मैले भने एज लाइक म चाहिँ पहिला मोलेस्ट यो फिजिकली अब्युज भएको थिएँ, I didn't से बच्चा हुँदाखेरि भएको त्यही पनि मैले कसैलाई भनेन होइन। अहिले आएर चाहिँ I can say it freely, depends upon an individual भन्छ कि भन्दैन भने।
त्यो चाहिँ I think it depends on त्यो बच्चा कस्तो खालको नेचरको छ होइन। नत्र कतिले चाहिँ अलि ठुलो भइसकेपछि मात्र भन्ने पनि गरेका छन् होइन, नत्र सानसानोमा कतिलाई त थाहा पनि हुँदैन वाट्स ह्यापनिङ भनेर। त्यो भएर पनि हो। अनि अब त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स त छैन यो यस्तो यस्तो भएको, आफू कतै त्यस्तोमा भेट भएर यहाँमा गरेको चिजहरू पनि होइन। सो I don't know कसरी सोध्छन् होइन, बच्चाको सोच पनि भर पर्छ होला।
यो धेरै कुराले गर्दाखेरि पनि हुन्छ, किनभने अब केटाले चाहिँ जे गरे पनि हुने र केटीको लागि चाहिँ नि एउटा मात्रै केही इन्सिडेन्ट भयो भने you know they're call like okay, एकदम नराम्रो वर्ड्सहरू पनि आइराखेको हुन्छ। त्यसले गर्दाखेरि I think यस्तो कुरा हट्यो भने definitely they will start talking about their incidents, जुन चाहिँ नि कस्तो छ भने अब त्यही हो कि यो कुरा सिचुएसन आउनको लागि हाम्रो सोसाइटी नै कम्प्लिटली चेन्ज भएर आइदियो भने चाहिँ नि राम्रै हुन्छ। फेरि अनलाइक अब हाम्रो नेपालमा चाहिँ नि हुँदैन, तर अब विदेशमा हेऱ्यो कहीँ हेऱ्यो भने चाहिँ people are more open about it. उनीहरूलाई केही भएन भने एकैचोटि ओए गाला फुट्यो नि।
The main motive of our social experiment is to see if people will stand against wrong or not. Let us further continue with our experiment and expect for something good, as हाम्रो पहिलो अटेम्पमा कसैले पनि molestation against केही बोल्नु भएन। For the second scene, our actors are all set up. This time, we are here at one of the busiest area of Patan. We are here at Lagankhel bus stop.
Number
ओ मैया जाने हो,
जाने भयो होइन?
कस्तो भइरहेछ के?
नाम पनि भन्दैनौ तिमी त।
एउटा भनाइ थियो कि एभ्रिथिङ is pink भन्थ्यो कि, त्यस्तै रहेछ।
आऊ औ मैया,
एभ्रिथिङ is पिङ्कै पिङ्क छ, जे हेऱ्यो नि पिङ्क, जस्तो हेऱ्यो नि pink.
एभ्रिथिङ is grey क्या, ग्रे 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 कलर क्या, Grey colour grey.
Meanwhile, the guy who was noticing all these stopped our actor and asked her if she knew those guys who were harassing her.
के भयो के भयो
Then after, the reaction that we got is something worth watching.
के भयो?
त के भयो त्यो समाति बेला किनभने म यहाँ जागिर म यहाँ बसिरहेको छु। बोला यसलाई हो म देखिरहेको छु नि, म त्यसले भने जाउँ म यहाँ हटाइरहेको चिन्नु छैन के भनेको, किन जिस्काएको?
होइन के भयो? चिन्नु भएको छ तपाईँ? चिन्नु भएको छ तपाईँ? चिन्नु भएको छ?
तपाईँको बहिनी हो?
बहिनी होइन, मैले भने जिस्काएको छोड, चिन्ने छैन किन जिस्काएको?
होइन, तपाईँ चिन्नु भएको छ उहाँलाई?
जे भने त म यहाँ उहाँ बिचमा बसेको म देखिरहेको छु, बुझ्नु सबै यसलाई दुइटालाई बुझ्नु म यहाँ उठ्यो सबै कुरा गरेँ, मलाई थाहा चाहिँ छैन।
हामी AP1 टेलिभिजनदेखि हो
ए हामी पनि पुलिस हो, त्यसैले तपाईँले हामीले पनि त्यसैको लागि बुझ्नु।
होइन?
तपाईँले कसैले नचिनेको मान्छेलाई त्यस्तो भन्न हुँदैन कि जाउँ मैया, तपाईँले भन्नु हुँदैन, बिचमा बस्नु हुँदैन, दुई तरफको केटा घेर्नु हुँदैन कसैले, किनकि कोही अनचिनित मान्छे, कोही पीडित हुन्छ, कोही अनेक हुन्छ, समस्या परेको हुन्छ, तर तपाईँ त्यस्तो गर्नु हुँदैन।
That was really unexpected, right? मैले कहिले सोचेको पनि थिइनँ that we are being watched by cops and civils. Stay alert, molesters. कहीँ न कतै कुनै न कुनै दिन we all have been a victim of molestation. यदि तपाईँ होइन भन्नुहुन्छ भने I'm sorry to say, but you probably are lying to yourself. It's just that यसबारे केही व्यक्ति खुलेर बोल्छन्, whereas many choose to stay in silent. But we have some daring people as well as celebrities who have shared their molestation experience with us. Please have a look.
बच्चा बेलामा चाहिँ I been abuse physically, जुन चाहिँ एकदम मेरो चिनेकै मान्छे भनौँ न होइन, एउटै घरमा बस्ने मान्छेबाट चाहिँ अब्युज भएको थियो, not sexually तर physically I have that experience.
त्यो सुनेको त छैन त, म स्कुल पढ्दाखेरि मेबी 5-6 कति हुँदाखेरि चाहिँ I think they it has happen to me as well होइन। त्यो त्यतिखेर त अब थाहा पनि थिएन के हो यो यस्तो चिजहरू भनेर त सिनियर्सहरूले अभियसली गर्थ्यो त्यतिखेर पनि। So when I try to remember those kind of, it's not a good feeling at that at all क्या। त्यतिखेर कसैलाई भन्नु भनेको पनि it's like ए आएर मलाई कुट्छ होला, डर यति धेरै हाबी हुन्थ्यो कि त्यतिखेर। So there was a time and not a really good time.
बच्चामै हुनुपर्छ भन्ने छैन, तर अहिले at this time of my life अहिले आएर चाहिँ नि there like I some friends who talk to me regularly र राम्रो कुरा गर्दै गयो, अनि at certain point they are trying to divert completely the subject. हामी जे कुरा गरिरहेको छौँ त्यो डाइभर्ट गरेर trying to abuse me of something, यो के भइराखेको यस्तो हुने चाहिँ नि भइराखेको हुन्छ।
ड्रङ्क मान्छेले होइन आएर अनि त्यसपछि एउटा केटीलाई टच गरेर रहेछ। उहाँ चाहिँ बोल्नु भएन, उहाँको साथी अथवा उहाँको साइडको मान्छे हुन्छ बोल्नुभयो होइन। अनि त्यसपछि त्यो मान्छे अब ड्रङ्क भएर हो कि I don't know, उसको नेचरै त्यस्तै हो, ऊ बोलिरहेको थियो क्या, अझ थर्काइरहेको थियो क्या। त्यसपछि सबैजना यताउति ए छोडिदिए यस्तै हो, त्यो रक्सी खाएर त छोडिदिए छोडिदिए भन्ने केटीलाई सम्झाउन गइरहेको थियो होइन। अनि I speak up क्या, किन यस्तो गर्नुहुन्छ तपाईँ होइन, हामीले पनि देखिरहेको छ तपाईँले यस्तो गरेर होइन, आज तपाईँ जस्तो मान्छेले गर्दा मान्छेलाई बस चढ्न डर लाग्छ होइन, साधारण लाइफमा मान्छेको ह्याम्पर परेर हुन्छ, यस्तो किन गर्नुहुन्छ भनेर मैले भने पनि। अनि त्यसपछि के भन्दा कालीमाटीमा जो केटी ह्यारेस हुनुभयो उहाँ चाहिँ झर्नुभयो क्या। अनि झर्ने बेला त्यो दाइ ढोकामा गएर के भन्नुभयो, रन्डी भन्नुभयो क्या सिधै, I'm sorry for the language होइन, बट सिधै भन्नुभयो क्या। अनि त्यो अति लाग्यो होइन। मैले गएर दाइ के भने, अनि तेरो को पर्छ त्यो होइन, मेरो दिदी हो होइन, तपाईँले त्यसरी भन्न मिल्दैन, तपाईँलाई के यहाँ अगाडि चौकी लगाएर झार्नुपर्ने हो भनेर मैले क्लियरली आफैले नै भनेँ होइन। अनि मैले भनेपछि त्यो मान्छे अनि चुप्पो लगाएर साइडमा बस्नुभयो क्या।
अस्ति हाम्रै कलेज बसमा नि एउटा घटेको नि थियो। हामी त्यो अब गर्ल्सलाई पनि छोइरहेको थियो अब त्यो खलासीहरूले।
खै अब हामी त त्यस्तो होइन, अब हामीलाई थाहा हुन्न, हामी त बसको सिटमा बस्ने हो हिँड्ने हो, अब त्यस्तो यादै हुन्न, मतलब पनि हुन्न नि।
बाहिर गएको थियो भाइको लागि वेट गर्न, ठ्याक्कै जिप आयो कि, अन्त जिपको मान्छेले के भन्छ जाने हो भनेर भन्यो कि, मतलब कि नराम्रो सेन्समा भन्यो नि त, त्यो मोलेस्टेसन टाइपको त हो नि। अनि त्यस्तोहरू उनीहरूलाई चाहिँ कस्तो लाग्ने भन्दा यदि बेलुका केटीहरू हिँडिरहेछ भने उनीहरू त्यस्तै टाइपको हो भन्ने फिल हुने क्या।
माइक्रोमा गएको थिएँ कि, अनि त्यसपछि त्यो अगाडि बस्ने उल्टोबाट बस्ने सिट हुन्छ नि, त्यहाँ चाहिँ एकजना मान्छे बसिरहेको थियो। अनि म चाहिँ त्यहाँ त्यसको ठ्याक्क अपोजिट विन्डो सिटमा बसिरहेको थिएँ कि। अनि त्यो मान्छे आएर एक्सक्युज मी भनेर मैले यसो खुट्टा छोडिदिएँ होइन, उता जान्छ होला भनेर। बट उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो दुइटा खुट्टा चाहिँ बिचमा यसरी राखिदियो कि। अनि अब म त कन्जस्टेड भएको भएर त्यस्तो गरेको होला भनेर चुप लाएर बसेँ होइन, केही भनिनँ। अनि त्यसपछि he was like कस्तो अक्वर्ड, मलाई कस्तो अनकम्फर्टेबल फिल भइरहेको थियो कि।
म अबाउट I think so 11 वर्ष होइन हुने बेलामा, 11 अबाउट टु बी 12 हुने बेलामा चाहिँ I was molested, बाल शोषण भएको थियो। यो चाहिँ मेरो आफ्नै कजन दाइले गर्नुभएको, मभन्दा 3 वर्ष ठुलो। जब म मोलेस्टेड भएँ, जब म माथि एउटा कोही मान्छे चढेर म एउटा सानो उमेरको बेलामा त्यस्तो कुराहरू गर्ने बेलामा मलाई कतिको मलाई अहिलेसम्म कतिको त्यो मेमोरी फ्रेस छ भनेर मलाई फिल हुन्छ। यो भएपछि चाहिँ मलाई एकदमै डिस्टर्ब भयो। मैले मेरो आफ्नो मान्छेहरूलाई पनि सेयर गरेँ, आफ्नो फ्रेन्ड्सहरूलाई पनि, मेरो आफ्नो ठुलो मेरो पेरेन्ट्सलाई पनि मैले सेयर गरेँ। मैले केही गरी त्यो कुरा सेयर नगरेको भए चाहिँ म अहिलेसम्म ट्रबल्ड हुन्थ्यो होला कि। तर I feel that if you are confident and if you are strong enough, तपाईँले आफ्नो यो स्टोरी सेयर गर्नु सक्नुपर्छ अरू मान्छेहरूसँग, आफ्नो परिवारलाई। र परिवारले पनि जब सेयर गर्ने बेलामा एक्सेप्ट गर्नुपर्छ, किनभने यस्तो कुराहरू हाम्रो आफ्नो फ्यामिलीभित्रबाट हुन्छ, बाहिरबाट हुँदैन।
यस्तो कुरा सुन्दा मनै खिन्न हुन्छ। I hope it vanishes real soon. I'll be back after this break. Stay tuned. हामीलाई सानैबाट स्ट्रेन्जर्सदेखि टाढा बस्नु, नचिनेको मान्छेले चक्लेट दिँदा नलिनु, उनीहरूबाट खतरा हुन सक्छ भनेर सिकाइन्छ। तर के घर परिवार र आफन्तजनबीच हामी पूर्ण रूपले सुरक्षित छौँ? So we asked, are we safe among family and friends? Here's what we found.
घर अब सेफ छ पनि भन्न मिल्छ, सेफ छैन पनि भन्न मिल्छ।
जति बुझ्यो त्यति नै गर्ने त हो नि। अब उसको सोचै त्यस्तो छ भने त होला नहोला भन्न सकिन्न। नेपालमा अब के भर हुन्छ र।
म त उसको रिलेटिभ्स हो, उसले उसको मामुलाई भनिदिँदैन, हाम्रो रिलेसनको अब झगडा पारिदिन खोज्दैन भनेर त्यस्तो त्यो भावना राखेर चाहिँ मान्छेहरूले भनिदिँदैनन् भनेर त्यस्तो काइन्डले हेरासमेन्टहरू गरिरहेको हुन्छ।
जस्तै अब मामा भान्जीको भयो, दाईहरूकै दाई बहिनीकै भयो, त्यस्तोहरू पनि भनिरहेको हुन्छ होइन। अब जस्तै बाउ छोरीको जस्तो सम्बन्धमा काका छोरी हो त्यस्तोहरूको पनि भइरह भनेर
त्यस्तो भएको देखाएको छैन, मैले थाहा पाएको छैन त्यस्तो हुँदैन।
प्रायः घटना त हामीले आफन्तहरूले गरे भन्ने सुनिरहेको छौँ नि त।
प्रायः चाहिँ आफ्नो घरमा अलि विश्वास भएकोले सुरक्षितै मानिन्छ।
कोही कोही मान्छे आफन्तमा पनि हुनसक्छ।
आफ्नै बाबुले पनि आफ्नै छोरीलाई पनि यौन दुर्व्यवहार गरेको घटनाहरू छन् होइन।
स्ट्रेन्जरले मात्र गर्छ भन्न पनि मिल्दैन, त्यो चाहिँ एकदम रङ कन्सेप्ट हो। कोही स्ट्रेन्जर भएर पनि एकदम राम्रो भइरहेको हुन्छ होइन।
बाउले छोरीमाथि ज्यादती गर्ने, हजुरबाउले नातिनीमाथि गर्ने होइन, दाइले बहिनीमाथि गर्ने, यो धेरै भएको छ। मेरै ठाउँमा पनि भएको छ, हरेक ठाउँमा पनि भएको छ।
It can happen within the family or relatives or very close friends or people visiting to their places होइन, जहाँबाट पनि हुनसक्छ। Not only to strangers. स्ट्रेन्जरहरू सबैजना स्ट्रेन्जर भनेर they are not strangers, सबैजना नराम्रो हुँदैनन्।
आफ्नै परिवारभित्रकैहरूबाट पनि हुन्छ यो चिजहरू। र यो चिज त्यो बाहिरकोले मात्र भन्ने चाहिँ होइन, त्यो एटलिस्ट घर भनेको चाहिँ यस्तो, परिवार भनेको चाहिँ यस्तो चिज हो जुन शब्द आउने बित्तिकै you feel it's a safe place होइन भन्ने हुन्छ क्या। तर त्यहीँभित्र पनि यस्तो घटनाहरू कहिलेकाहीँ भइरहन्छ।
This is really heartbreaking. हाम्रो सोसाइटीमा गुड टच र ब्याड टचको बारे साना नानीहरूलाई खुलेर सिकाउने चलन छैन। यसबारे थाहा नभएर होला most of the molestation happens among family. It is really very important to teach our kids about good touch and bad touch. Here is a small demo for you.
महिला पुरुष, पुरुष पुरुष अनि महिला महिलाका बीचमा हुने वा गरिने स्पर्श ती व्यक्तिका मनसायमा भर पर्ने कुरा हुन्। यसरी एकअर्काका बीच हुने कतिपय स्पर्श स्नेह, सम्मान, वात्सल्य एवं अनेकौं सकारात्मक भावनाका हुन सक्छन्। तर समस्या त्यति बेला खडा हुन्छ जब अनेकन दुर्भावनाका साथ स्पर्श हुने गर्दछ। यस्तै केही स्पर्शको चर्चा गरिँदैछ। जुन स्पर्शले तपाईँ सुख महसुस गर्नुहुन्छ वा कसैको स्पर्शले तपाईलाई खुसी बनाउँछ, त्यसलाई राम्रो स्पर्श मान्न सकिन्छ। यस्तो स्पर्शबाट हेरविचार, प्रेम र मद्दत प्रदर्शित हुन्छ। आमा बुबाको अँगालो, प्रेमपूर्ण चुम्बन वा खेल्दा साथीहरूले एक अर्काको हात समाउनु, यी सबै राम्रा स्पर्श हुन्। ती स्पर्श खराब हुन् जुन तपाईले असहज र अप्रिय महसुस गर्नुहुन्छ। जस्तै यदि कसैले तपाईको गोप्य अङ्गहरू छुन्छ र तपाईलाई त्यसबारेमा कसैलाई नभन्नु भन्छ भने स्पष्ट छ यस्ता स्पर्श खराब नियतबाट गरिएका हुन्छन्। शरीरका गोप्य भाग। तपाईको शरीरमा भित्री वस्त्रले ढाक्ने केही अङ्ग तपाईको शरीरका गोप्य भाग हुन्। यदि कसैले त्यस्तो गोप्य अङ्गमा छुन्छ, हेर्छ अथवा त्यसबारे कुरा गर्छ भने त्यो सही होइन। यस्तो भएमा तपाईले तुरुन्त आफ्ना ठुलाबडालाई जानकारी गराउनु पर्छ। यस्तो कुरा सहेर वा लुकाएर त बस्नै हुन्न। नाइ। यदि कसैले तपाईलाई जबरजस्ती छुन खोज्छ भने नाइ शब्दको प्रयोग गर्नुहोस्। चिच्याएर टाढा जानुहोस्। चिच्याउने बानी बसाल्नुहोस्, किनभने यदि कसैले तपाईलाई असहज पुर्याउँछ, चोट दिन खोज्छ भने तपाई चिच्याएर भाग्नुहोस्।
मोलेस्टेसन रिलेटेड लगभग सबै कुरा गर्यौं, तर हाम्रो एक्सपेरिमेन्टको मेन मोटिभ भने पुरा भएको छैन, एज जेनरल पब्लिकले मोलेस्टेसन अगेन्स्ट केही बोल्नु भएन। So let us one more time continue with our experiment and expect for a positive reaction.
We are here for our third experiment, and this time we are at Jawalakhel. It didn't take longer for people sitting next to her to notice the situation, but not enough to intervene.
होइन। साथीहरूको भरमा बसेर हुँदैन, हामीसँग साथी बन्ने सबै सिकाइन्छ। काठमाडौँको कुना कुना काप्चा काप्चा, ललितपुर, भक्तपुर, अब जानु भएको छैन होला भक्तपुर। एकदम एकदम मजा। ओ मैया
Our experiment was continuing since last 45 minutes, but yet no one dared to raise their voice. So, to make people notice, we asked our female actor to slap one of our male actor.
Expert भइरहेको हुन्छ।
थाहा भइरहेको हुन्छ, मजाले गराउने, ठिक छ।
We can witness that people noticed it, but yet chose to stay in silence. And finally, after almost an hour, one guy dared to voice out and immediately ran to call the police.
यो पकड, चलो पकड। ए रियाक्सन कम कम। होइन, के भयो र?
के हो, किन लेडिजलाई जिस्काएर? तिमीहरू के जिस्काउने ठाउँ हो?
के भयो भाइ?
चिनाएको छ केटीलाई?
नै नयाँ के भयो?
अनि फेरि किन त?
के प्रब्लम भयो हजुरलाई?
किन प्रब्लम भयो?
के प्रब्लम भयो त हजुरलाई?
किन त्यो किन जिस्काएको
होइन, तपाईँले चिन्नुभएको छ?
तपाईँले चाहिँ तिमीलाई चिने हो?
मैले त चिनेको छैन, तपाईँले चिन्नुभएको छ?
अनि फेरि किन त्यो उसलाई टच गरिरहेको तिमी अहिले?
होइन, ल ठिक छ, मैले त चिनेन है, तपाईँले चिन्नु
त्यो त किन टच गरे किन भन्न उसलाई? उसले यहाँ आऊ त बहिनी, यहाँ यहाँ तिमीले चिनेको छौ उनीहरूलाई?
होइन होइन होइन, उहाँ सबैले सब होइन, सुन्नु न एकछिन सुन्नु, तपाईँले चिन्नु भएको छ?
यहीँ बस, यिनीहरू समातेर राख्ने, म पुलिस बोलाएर ल्याउँछु। बस त म नचिन्ने, मेरो बहिनी हो। ल भयो, मेरो बहिनी हो।
खै त यहाँ कसैले केही भनेको छैन, तपाईँलाई के भयो?
अरूलाई के मतलब, अरूलाई के मतलब भएन, अरूले भन्नुहोस् कि नभन्नुहोस्, तपाईँ तिमीलाई किन यहीँ बस्दै यहीँ हेर्दै गर्नु है, म पुलिस म यहाँबाट दिइरहेको, उसले ऊ यहाँ बसेर पिटिया छ गालामा, तिम्रो गालामा।
कसैले केही भनेको छैन। तपाईँ भर्खर कहाँबाट आउनु, तपाईँले देख्दै पनि देख्नु भएको छैन। खै तपाईँले खै के प्रुफ छ हामीले त्यो जिस्काएको? खै
यति कुरा हो कि होइन भन्नु?
खै कहिले कसले देख्यो, कसले देख्यो, खै कसले देख्यो? त्यस्तै गफ हावाबाजी के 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 देखाएको तपाईँले?
के के के
हिरो बन्न खोजेको यहाँ?
Before it was too late, we reached there and talked to him.
oh.
अब बहिनीले ऊ भाइ त्यहाँ बसिरहेको सँगै बसिरहेकोदेखि अनि गालामा पिट्यो, तर कसैले नि बोल्नु भएन क्या। मैले चाहिँ हेरिरहेको थिएँ त्यहाँबाट होइन, अनि म यहाँ आएँ, यहाँ आएर हेरिरहेँ, बहिनी यता बस्यो अनि ऊ भाइ यहाँ आयो के, अनि के के भयो जिस्कायो, बहिनी उता सर्यो। मैले बहिनीलाई सोधेँ, बहिनी तिमीले चिनेको हो भने, होइन भने होइन। अब यसरी त होइन, अब सार्वजनिक ठाउँमा यत्रो मान्छेहरूको अगाडि एउटा लेडिजले यसरी हेरेसमेन्ट हुनु भनेको त अब नराम्रो कुरा हो नि होइन। प्रहरी प्रशासनसँगै छ, प्रहरीको गाडी त्यहीँ छ, तर पनि कसैले के गर्नु सक्नु भएन के। मलाई चाहिँ आफूलाई लाज लाग्यो, हो मेरो बहिनी जस्तो हो एउटा मान्छे, किनभने आफूभन्दा आफ्नो लेडिज भनेको आफ्नो बहिनी दिदी जस्तै हो। तर यत्रो मान्छे हुँदा पनि कमसेकम एकजनाले गएर त पुलिसलाई बोलाएर सम्बन्धित सचेतना त गर्न सक्नुहुन्थ्यो नि, तर त्यो कसैले गर्नु भएन कि। तर आफूलाई मलाई लाज लागेर आयो है, तर म चाहिँ सहन सकिनँ है, त्यसैले हो।
बोल्नुपर्छ, पाउँछ, एकदम राम्रो पाउँछ, बोल्नुपर्छ। हामी महिलाहरूलाई कहिले हिंसा गरेर कहिले चाहिँ के गर्ने कहिले के गर्ने गरेछ। अहिले मैले त पहिला कुरा बुझिनँ बाबु, अहिले यो कुरा बुझ्दाखेरि अलिकति मैले बुझेँ। यो कुरा गरेको तपाईँहरूले चाहिँ ब्यालेन्स गरेको एकदम राम्रो, खुसी लाग्यो। अनि त्यो बहिनी नबोल्याएर न बहिनीको केही खुसला मुसला थियो कि नयाँ बोल्दैनन्। बसमा पनि कति गाउँमा नजानेको हुन्छ, नबुझेको हुन्छन् केटीहरू हिँड्दाखेरि कति चाहिँ बसले हल्लाए नि नहल्लाए नि उनीहरूले उ गरिरहेको हुन्छ, कोही कोही पाकेट मारिरहेको हुन्छ थाहा हुँदैन, कोही कोही के गरिरहेको हुन्छ थाहा हुँदैन बाबु। यो कुरा गरेको चाहिँ मलाई एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
And finally, there came at least a person who stood against molestation. तर यो केवल उहाँको रेस्पोन्सिबिलिटी मात्र होइन। It is all of us who need to stand against molestation. With that note, we have come to the end of today's episode. I'll see you all next week. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.